दर्शकबिन नमस्कार, नेपाली न्युज टुडेमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अब लागौं पहिलो खबरतर्फ। एमालेको आन्तरिक विवाद कम गर्ने प्रयासस्वरूप पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच बिहिबार मध्यरातिमा फोन संवाद भएको छ। 11:30 बजे प्रधानमन्त्री ओलीले माधव कुमार नेपाललाई फोन गरेर बैठकमा सहभागी हुन र पार्टी विभाजनको दिशामा नलाग्न आग्रह गरेका छन्। केन्द्रीय कमिटी बैठकको पूर्व सन्ध्यामा बिहिबार राति प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच अनौपचारिक संवाद भएको हो। ओली निकट स्रोतले जनाएको छ। बिहिबार राति दुवै पक्षका दोस्रो तहका नेताहरूबीच भएको छलफलपछि ओली र माधव कुमार नेपालबीच अनौपचारिक कुराकानी भएको हो। बुधबारदेखि नै निरन्तर छलफलमा रहेका दोस्रो तहका नेताहरूले राति ओली नेपालबीच कुराकानी गराउन सफल भएका छन्। बिहिबार बसेको माधव पक्षधरका स्थायी कमिटी सदस्यहरूको भेलाले यथास्थितिमा केन्द्रीय कमिटी बैठकमा सहभागी नहुने निर्णय गरेका थिए। माधव पक्षको बैठकपछि पनि दुवै पक्षका नेताहरू छलफलमा जुटे पनि सहमति भने हुन सकेको छैन। दोस्रो तहका नेताहरूकै आग्रहमा ओली र माधव कुमार नेपालबीच संवाद भएको हो। माधव पक्ष पूर्व माओवादी बिनाको 2075 जेठ 2 को बैठक नबोलाइएको र अझै पनि राजनीतिक विषयमा सहमति भइ नसकेकोले आफूहरूको सहमति बिना एकतर्फी बैठक बोलाइएको भन्दै सहभागी नहुने अडानमा रहेको छ। संस्थापन पक्षसँग निरन्तर संवादमा रहेका आफ्ना कार्यदलका सदस्य मार्फत नेता नेपालले बैठक पर सार्न आग्रह गरेका छन्। बैठकको मिति सारेर निकास खोज्न माधव कुमार नेपाल पक्षधरका नेताहरूले अन्य नेता मार्फत पनि केपी शर्मा ओलीलाई सन्देश पठाएका छन्। आज शुक्रबार बस्ने भनिएको केन्द्रीय कमिटिको बैठकमा सहभागी हुन स्थायी कमिटी सदस्य, पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई उनीहरूको पद तोकेर पत्र पठाइएको छ। एमालेको आन्तरिक विवाद निरूपण गर्न प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन आयोजक कमिटी भङ्ग गरेपछि वरिष्ठ नेता माधव कुमार नेपाल समूहले राखेको स्थायी कमिटी सदस्यहरूको बैठकमा मिलेरै जाने, तर ओलीले अझै पनि विधिको पालना नगरेका कारण शुक्रबारको बैठकमा सहभागी नहुने र वार्ता र संवादलाई बढी नै जोड दिने पक्षमा उभिएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम पार्टी अध्यक्ष केपी शर्मा ओलीले बोलाएको केन्द्रीय कमिटी बैठकमा भाग लिन बालुवाटार पुगेका छन्। गौतमका छोरा तथा एमाले बर्दियाका नेता हरिश गौतमले उपाध्यक्षको हैसियतमा गौतमलाई प्राप्त भएको पत्र सार्वजनिक गर्दै बैठकमा सहभागी हुन बालुवाटार प्रस्थान गरेको बताएका छन्। 2075 जेठ 3 पूर्वको केन्द्रीय कमिटी बैठकमा भाग लिन गौतम सकारात्मक रहेको यसअघि एमाले केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले बताएका थिए। माधव नेपाल पक्षले भने आजको बैठक स्थगित गर्न र अझै सहमतिको लागि छलफल गर्न माग गरेको छ। 2077 पुस 5 मा नेकपा विभाजन भएपछि एकता अभियान चलाउँदै आएका गौतम अहिले एमालेको दुवै पक्षमा छैनन्। उनले एमाले एकता अभियान गठन गरेका छन्। गौतम यसबीचमा संसदीय दलको बैठकमा भाग लिए पनि एमालेको केन्द्रीय कमिटी वा महाधिवेशन आयोजक कमिटी बैठकमा भाग लिएका थिएनन्। दर्शकबिन, त्यसैगरी सर्वोच्च अदालतको संवैधानिक इजलासले नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न र यथास्थितिमा राख्न अन्तरिम आदेश दिए पनि सरकारले राष्ट्रिय सभामा पेश गरेको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा सरकारले 16वटा अध्यादेश पेश गरेको थियो। तीमध्ये एउटा नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश पनि छ। अध्यादेश पेश भएपछि सांसद रामनारायण बिडारीले सर्वोच्च अदालतको आदेश विपरीत नागरिकता अध्यादेश पेश गर्नु अदालतको अवहेलना भएको भन्दै नियमापत्ति जनाएका थिए। उनले संविधानको धारा 105, 126, 126 र 920, 126, 940 र 128 त्यसैगरी 950 बमोजिम अध्यादेश सदनमा पेश नगर्न आग्रह गरेका थिए। सरकारले जनतालाई र सदनलाई हेप्यो, अब अदालतलाई समेत हेप्न थालेको उनले बताएका छन्। त्यसपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले नोटिसमा भए पनि राख्नुपर्ने भएकाले अध्यादेश पेश गर्नुपर्ने बताएका छन्। गृहमन्त्रीका तर्फबाट भौतिक पूर्वाधार मन्त्री बसन्त नेमाङले अदालतले अन्तिम किनारा नलागेसम्म अघि नबढाउनु भन्ने अध्यादेश गरेको जानकारी गराउँदै अध्यादेश पेश गरेका थिए।
उक्त अध्यादेशमा जन्मसिद्ध नागरिकता सन्तानलाई आमा बाबु दुवै नेपाली नागरिक भई वंशजका आधारमा नागरिकता दिन मिल्ने व्यवस्था राखिएको छ भने बाबुको पहिचान नभएका सन्तानलाई आमाका नामबाट वंशजका आधारमा नागरिकता दिने प्रावधान पनि समेटिएको छ। प्रतिनिधि सभा समेत छँदा कानुन पारित गर्न नखोजेको सरकारले ल्याएका अध्यादेशको चाङ बिहिबारको संसद बैठकमा पेश गरिएको छ। विधायकीय कार्यबाट कानुन बनाउन नखोज्ने तर अध्यादेशबाट धमाधम कानुन ल्याएबाट सरकार राजा महेन्द्र पथमा चलेको माओवादी केन्द्रका संसदीय दलका नेता दीनानाथ शर्माले बताएका छन्। काङ्ग्रेस संसदीय दलका नेता राधेश्याम अधिकारीले सरकारले अध्यादेशको राज चलाएको समेत आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहसमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सरकारी पक्षका कानुन व्यवसायीहरूलाई पेचिला प्रश्न गरेका छन्। 149 सांसदलाई राष्ट्रपतिले शनाखत नगराएकोदेखि प्रधानमन्त्रीले अरूलाई समर्थन गरेर संविधान जीवित राख्न सक्ने विषयमा समेत उनले जिज्ञासा राखेका छन्। उनका धेरै जिज्ञासा निवर्तमान महान्यायाधीश वक्ता तथा प्रधानमन्त्री केपी शर्मा ओलीको निजी वकिल वरिष्ठ अधिवक्ता अग्नि खरेलसँग रहेको थियो। अधिवक्ता परशुराम कोइरालाको बहसमा जबराले प्रधानमन्त्रीको दायित्वमाथि गम्भीर प्रश्न उठाएका छन्। अधिवक्ता कोइरालाले राष्ट्रपतिबाट 76-2 को प्रधानमन्त्रीका लागि आह्वान हुँदा शेरबहादुर देउबा दावी गर्न नगएको र अहिले 5मा दावी गर्न आउनु गलत रहेको बताएका थिए। उनलाई प्रधान न्यायाधीश जबराले सोधे, सम्माननीय प्रधानमन्त्रीज्यूले आफूलाई भोट अफ कन्फिडेन्स प्राप्त गर्न सक्ने अवस्था छैन भने संविधानलाई जीवित राख्न अर्को सांसदलाई समर्थन गर्ने दायित्व थिएन र भन्दै गम्भीर प्रश्न उठाएका छन्। जवाफमा कोइराला संसदीय दलको नेता फेर्न नपाउने विषयतर्फ लागेका थिए। उनी विषय केन्द्रित हुन नसकेपछि पुनः जबराले फेरि प्रश्न सोधेका थिए। उहाँले विश्वासको मत पाउनु भएन, यो अघि त अदालतले तपाईले दायित्व निर्वाह गरेको गैर संवैधानिक छ भनेर बदर गरिदिएको छ, त्यो भनेको त अर्को सरकार बनाऊ भनेको हो, भनेपछि उहाँ आफै बन्नुपर्ने थियो त। 121 को समर्थन अर्कालाई दिएको भए पनि सरकार बन्थ्यो होइन र भन्दै उनले गम्भीर प्रश्न सोधेका छन्। कोइरालाको जवाब थियो, यसको जवाब चाहिँ म दिन सक्दिनँ। यसपछि पुनः उनी आफ्नै सुरमा बहस गर्न लागि परेका थिए। बहस गर्ने क्रममा खरेलले राष्ट्रपतिले गरेको निर्णय परमादेशबाट बदर हुन नसक्ने बताएका छन्। जति भाषा घुमाएर गर्दा पनि राष्ट्रपतिले गरेको निर्णय परमादेशबाट बदर हुन्न, प्रधानमन्त्री नियुक्ति गर्ने काम अदालतले गर्छ जस्तो लाग्दैन मलाई। राष्ट्रपतिले गर्ने काम अदालतले गर्दैन। के हामीले देशमा टिपेक्स लगाएको प्रधानमन्त्री बनाउन खोजेका हौँ? उनले अदालतलाई फुटबलको रेफ्रीसँग तुलना गर्दै निष्पक्ष हुनुपर्ने समेत बताएका छन्। तर उनलाई प्रधान न्यायाधीश जबराले प्रश्न गरेका छन्, मानव परमादेश जारी भयो, राष्ट्रपतिले मान्नु भएन भन्न खोज्नु भएको हो। जवाबमा खरेलले भने, यो संविधानको संरक्षक राष्ट्रपति हो, के हामीले संसदीय शासन प्रणाली कमजोर बनाउन खोजेका हौँ? श्रीमानहरूले यसअघि पुनर्स्थापित त गर्नुभयो, अस्तिको फैसलाले मार्ग प्रशस्त त गर्यो, त्यसले केही काम गर्न सक्यो, प्रतिनिधि सभाले कुनै निर्णय गर्न सक्यो भन्दै उनले अदालतलाई उल्टै प्रश्न सोधेका छन्। हामीले अपर्च्युनिटी त दियौँ, सरकारले दियो त, आखिर प्रधानमन्त्रीले भनेको ठिक रहेछ त भन्दै उनले प्रश्न गरेका छन्। उनलाई न्यायाधीश आनन्दमोहन भट्टराईले प्रश्न गरे, तपाई त संविधान निर्माणमा पनि संलग्न हुनुहुन्थ्यो, अदालतलाई रेफ्रीको रूपमा व्याख्या गर्नुभयो, अदालत संविधानको व्याख्या त हो कि रेफ्री मात्रै हो? उनले प्रश्न गरेका छन्।